नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम स्थानीय सरकारको यस प्रसारण हामीले पोखरा महानगरपालिकाबाट गरिरहेका छौँ। कार्यक्रम स्थानीय सरकारको यस प्रसारणमा आज हामीले पोखरा महानगरपालिकाका नगर प्रमुख मानबहादुर जीसीसँग कुराकानी गर्नेछौँ। मेयर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
सुरुमा यो कुनै पनि गाउँपालिका, नगरपालिका, महानगरपालिकाहरूको प्राथमिकताको क्षेत्र भनेको त्यहाँको भूगोल, प्रकृति, त्यहाँको जनता र त्यो जनताको चाहिँ आकाङ्क्षालाई लिएर गर्ने गरिन्छ। तपाईँ निर्वाचित भइसके पछाडि यो पोखरा वास्तवमै विश्वकै उत्कृष्ट गन्तव्य पनि हो। यो महानगरको लागि आवश्यकता पर्ने विकास निर्माण, पूर्वाधार, त्यसबाट जन आकाङ्क्षा अनुरूप चाहिँ यहाँले के के कुरालाई प्राथमिकता दिएर काम सुरुवात गर्नुभयो?
यो हाम्रो यो पोखरा महानगरपालिका छवटा महानगरपालिका मध्येमा सबभन्दा क्षेत्रफलको हिसाबले सबभन्दा ठुलो महानगरपालिका, जनसङ्ख्याको हिसाबले दोस्रो महानगरपालिका र यसमा 17वटा तत्कालीन गाविसहरू, एउटा नगरपालिका र एउटा उपमहानगरपालिका के अरे मिसाएर एउटा महानगरपालिका बनेको हो। र यसको भूगोललाई हेर्दाखेरि साह्रै दुर्गम भेगहरू पनि यसमा पर्छन् र सुगम पुराना सहर पनि सिटी पनि यसमा पर्छ। र हामी आउने बित्तिकै के भन्दाखेरि सबभन्दा नागरिकहरूको अपेक्षा भनेको के अरे पूर्वाधार हुँदो रहेछ र त्यो पूर्वाधारमा पनि सडक पर्दो रहेछ, जहाँ सडकले चाहिँ छुनै सकेको छैन, सडक अनुसार जानै सकेको थिएन अहिले। त्यसो भए अहिले हामीले आउने बित्तिकै के गरौँ भन्दाखेरि लगभग 30वटा कनेक्टिभिटीलाई कम्ती विकटलाई निकट ल्याउने चाहिँ के अरे पहिलो प्राथमिकता हो भन्ने किटानी गऱ्यौँ हामीले। त्यसलाई चाहिँ अब लगभग यो आउने वर्ष सबै ठाउँमा सहज ढङ्गले जान आउन, गाडीहरू चल्न र मान्छेहरूलाई चाहिँ सार्वजनिक सवारी साधनहरू जान आउन पनि सजिलो पार्ने गरेर हामीले अगाडि बढिरहेका छौँ। पहिलो नम्बर काम।
के के हुँदैछ सडक निर्माणमा चाहिँ?
अब यसमा अहिलेको सडकमा अहिले हाम्रो यो वर्ष कम्ती हामी सडकको चाहिँ के अरे चौडाउने काम र त्यसलाई चाहिँ के अरे मेसिनरीका कामहरू र त्यसलाई के अरे पानी चाहिँ तर्काउने ड्रेनहरू निर्माण गर्ने, क्रस ड्रेनहरू निर्माण गर्ने र ग्राभेल गर्ने यो वर्ष हामीले लगभग सक्ने गरेर हामी अगाडि बढिरहेका छौँ अहिले कनेक्टिभिटी सडकमा अहिले। अब अरू रह्यो भनेको त्यस पछाडि भनेको सुशासन। कम्तीमा पनि सुशासनको लागि अब हिजो एउटा सरकार थियो, आज 761वटा सरकार भए र यो स्थानीय सरकार पनि भएको कारणले अब हामीले अब फेरि नागरिकहरूलाई फेरि महानगरपालिका केन्द्रमै धाइराख्नुपर्ने स्थितिको अन्त गरौँ भनेर भनेका थियौँ र हामीले त्यसलाई अन्त लगभग गरेका छौँ। भने त्यो कसरी गरेका छौँ भन्दाखेरि अहिले 3300 वडामा हाम्रा प्राविधिकहरू पुगेका छन् र त्यो घर बनाउँदाखेरि 1000 स्क्वायर फुटसम्मको घरको अस्थायी नक्सा लिने अथवा थायी नक्सा दिने र सम्पन्न पनि त्यहाँबाट दिने त्यो गराएका छौँ भने अहिले अब विभिन्न खालका सुविधाहरू पनि अनलाइन मार्फत त्यही वडाबाट नै प्राप्त गर्ने गरेर गइरहेका छौँ र 20देखि 25 लाखसम्मका योजनाहरू पनि त्यहीँ सम्झौता गर्ने, त्यही सम्बन्धित वडामै फरफरा गर्ने गरेर हामीले व्यवस्था मिलाएका छौँ। त्यसो भए अहिले हामी यो चाहिँ दुईवटा उसमा चाहिँ हामी अलिकति प्रगति हासिल गरेका छौँ।
यो क्षेत्रफलको हिसाबले ठुलो भयो, सेवा प्रवाह, त्यस पछाडि अब तपाईँहरूकै अनुगमनदेखि अन्य कुराहरू जो के अरे महानगरको केन्द्रबाट गर्नुपर्ने हुन्छ, त्यो चाहिँ अलि व्यवस्थापनलाई गाह्रो भएको छैन मेयर साहब?
अब यस्तो अब यसलाई के छ भने पहिलो चाहिँ के अरे अनुगमन त पब्लिक नै हो, पब्लिक नै त्यसमा सरिक भइदिनु पर्यो भन्ने हो र हुनुभएको पनि छ। फेरि दोस्रो भनेको वडा हो र तेस्रो भनेको महानगरपालिका हो र महानगरपालिका हामीसँग अब जनशक्ति पनि भएको कारणले अब त्यति अझै पर्याप्त त छैन, तर अहिलेको के अरे अन्तको तुलनामा हाम्रा जनशक्ति उपलब्ध भएको कारणले पनि हामीले यसलाई व्यवस्थापन गर्न चाहिँ के अरे सफल भएका छौँ र अझै घनीभूत रूपमा सफल के अरे अनुगमन गर्नको लागि अझै घनीभूत रूपमा लाग्नुपर्ने जरुरत छ।
यो अलिकति अघि नै मेयर साहबले पनि भन्नुभयो, एकदम राम्रो सहर, त्यस पछाडि अलिकति दुर्गम क्षेत्रहरू पनि छन्, त्यो समान हिसाबले विकास गर्नलाई स्रोतको बाँडफाँडदेखि लिएर गएर ती ठाउँहरूलाई पनि अझ विकासको चाहिँ समाहित त्यहाँको जनताहरूलाई गर्नको लागि चाहिँ कसरी प्लानिङ भयो? एक डेढ वर्षको
होइन, हामीले पहिला सङ्घीय सरकार र प्रदेश सरकारको चुनाव भएर स्थानीय सरकारको चुनाव हुनुपर्थ्यो, तर हाम्रा स्थानीय सरकारको चुनाव भएर अनि प्रदेश र चाहिँ सङ्घको चुनाव भइदियो र त्यसले गर्दा हामी एक वर्षसम्म कम्तीमा पनि ती ऐन कानुनहरू निर्माण गर्नुपर्ने। हामीलाई अहिले लगभग 320वटा हाम्रा ऐन कानुनहरू स्थानीय पालिकालाई दिएका अधिकारहरू प्रयोग गर्दाखेरि निर्माण गर्नुपर्ने हुन्छन्। लगभग हामी 80-90वटामा अहिले बल्ल हामी पुगेका छौँ र हामी प्राथमिकताको आवश्यकताको आधारमा ती निर्माण गर्दै गइरहेका छौँ अहिले। त्यसो भए अहिले तपाईँले भने यहाँनिर समानुपातिक ढङ्गले विकास गर्ने गरेरै हामीले चाहिँ जनसङ्ख्या, भूगोल, र चाहिँ विकटतालाई हेरेर हामीले के अरे बजेट विनियोजन गर्ने कामहरू गरेका छौँ र तुलनात्मक रूपमा हामी समानुपातिक ढङ्गले नै अगाडि बढेका छौँ जस्तो लाग्छ।
यो अलिकति हिमाल, त्यस पछाडि जल, वर्षा एकदम पञ्चाशयमा धेरै वर्षा पनि हुने त्यस्तो सुन्दर सहर छ होइन। यसलाई चाहिँ अब यो पोखरामै हेर्ने हो भने त एकदमै बस्ती विकास तीव्र रूपले छ, अलिअलि बाँकी ठाउँहरूमा पनि भरिसके डाँडामा होटलहरू, यी सबै कुराहरूलाई यो जैविक विविधतालाई संरक्षण गर्ने योजना चाहिँ महानगरपालिकाको के छ?
यो जैविक विविधतालाई हाम्रो यो रामसार क्षेत्र पनि हाम्रो यहाँ पर्छ यहाँ होइन, ती रामसार क्षेत्रहरूलाई के अरे संरक्षण गर्न हामीले हाम्रो के अरे वातावरण संरक्षण महाशाखा पनि छ, त्यसले पनि आफ्नो चाहिँ योजना बनाएर अगाडि लगाइरहेको छ र अहिले धेरै अतिक्रमित भइरहेकालाई चाहिँ कसरी हटाउने भनेर पनि हामी लगाइरहेका छौँ। र यो वर्ष हामीले सार्वजनिक जग्गा संरक्षण वर्षको रूपमा पनि हामीले एउटा टिमै बनाएर अगाडि बढिरहेका छौँ। त्यसो भएको कारणले एउटा समस्या कहाँनिर छ त नि भन्दाखेरि स्थानीय सरकार सञ्चालन ऐन असोज 28 गते आयो, त्यसमा भनेको के छ भन्दा जिल्ला प्रशासन कार्यालय अनि त्यसमा के अरे जिल्ला प्रहरी कार्यालय, कोष तथा लेखा नियन्त्रण कार्यालय, सरकारी वकिलको कार्यालय, यी 5वटा कार्यालय बाहेक अरू सबै कार्यालयहरू 6 महिनाभित्र के अरे हस्तान्तरण गरिसक्नुपर्नेछ भनिया। यो के अरे गएको चैत 28 गते 6 महिना पुगेर अहिले हामी अर्को चैतमा पनि आउन लागिसक्यौँ र अहिले पनि ती हस्तान्तरणहरू भएका छैनन् र त्यसको एउटा तथ्याङ्क हस्तान्तरण गर्ने कामहरू भएको छ। त्यसले के भने जुन जुन पालिकाहरूमा कार्यालयहरू के अरे चल अचल सम्पत्तिहरू छ त्यो सम्पूर्ण हस्तान्तरण गरिसक्ने भने त्यो हस्तान्तरण गरि नसक्ने कारणले नि केही केही कामहरू जस्तै नगर विकास आयोजना भन्ने चाहिँ यहाँ त्यो खारेज भएको छैन। यो सम्पूर्ण जमिनहरू कसको माताहतमा छ, महानगर नगरपालिकाको जग्गाहरू उसको स्वामित्वमा छ, यो हस्तान्तरण भइरहेको छैन। यस्ता केही कुराहरू समस्याहरू छन्। यो किन भन्दा छिटोभन्दा छिटो हस्तान्तरण नगरेर वास्तवमा चाहिँ महानगरपालिकालाई ओनरसिप नदिनको कारणले पनि केही समस्याहरू भएका छन् होइन। तर हामीले त्यसलाई संरक्षण गर्नको लागि अब जस्तै हाम्रा चाहिँ सेती नदी यहीँ पर्छ, फेवाताल यहीँ छ, बेगनास ताल यहीँ छन्, लगभग 8वटा तालहरू त यहीँ छन्। अब त्यो ताल सरहका उस्तै पऱ्यो भने केही पोखरीहरू पनि छन्, कमल पोखरी भन्ने छ हामीसँग एउटा होइन। यी धेरै कुराहरू छन्। अब जस्तै एउटा 24 नम्बरमा जाने भने कश्यप पोखरी भन्ने छ एउटा, अनि यो चाहिँ हेर्ने हो भने धेरै प्राकृतिक रूपमा
तिनको संरक्षणको लागि चाहिँ स्थानीय सरकारलाई अधिकार पुगेन।
अधिकार भन्न त्यसलाई संरक्षण गर्न त कसैले रोक्दैन। तर तपाईँलाई एउटा भनौँ, अब जस्तै रामसार भनेको छ सङ्घको जिम्मा भने होइन होइन, र त्यो के अरे पानी भने प्रदेशको जिम्मा लाखा। अनि अर्को फेरि भनेको त्यो पालिका स्थानीय सरकारहरूले के गर त भन्दाखेरि त्यहाँ चाहिँ भुछे हुनेबाट भुछे भइहाल्यो, भुछे हुनबाट जतन गर है मात्रै भनिदिएको त्यसले। होइन, त्यसले भन्दाखेरि के हुन्छ भन्दाखेरि सबै गर्नुपर्ने सबै चिज छ होइन होइन, तर सबै चिज गर्न दिएर मोनिटरिङ माथिल्लो सरकारले मोनिटरिङ गर्दा मजाले पुग्छ त्यो त होइन। यद्यपि त्यसलाई फेरि संरक्षण गर्छु भन्दा कसैले रोक्ने स्थिति त छैन होइन।
अब यो अस्तितिर फेवातालमा चाहिँ डोजर लगाउने प्रयास गर्नुभयो, लगाउनु भयो भने केही माटो पनि झिक्नुभयो मेयर साहब। यो चाहिँ अतिक्रमण पनि भयो, पुरिँदै पनि गयो, सबै हिसाबले फेवाताल चाहिँ खास सबैको चाहिँ यो पोखराको मेन आकर्षण नै यही हो। तर त्यो फेरि रोकियो, अब त्यसलाई चाहिँ कन्टिन्यू गर्नलाई चाहिँ के छ यहाँको?
होइन होइन, यो रोकिएको होइन कि हाम्रो यो के अरे 6 नम्बर र 7 नम्बरमा के अरे 17 नम्बरमा पर्ने एउटा 17 र 7मा पर्ने यो दुई ठाउँमा करिब करिब 12 रोपनी जग्गा 35,000 घनमिटर माटो हामीले झिक्ने काम गऱ्यौँ र त्यसलाई हामी निरन्तरता छ। अब अर्को केही ठाउँमा पनि हामीले झिक्नु छ, जान्छौँ, हामी झिक्छौँ। अब यो हाम्रो यो निरन्तर प्रक्रिया रहेको छ। अब अर्को भनेको फेवाताललाई जतन गर्ने भनेको माटो बगेर आएर जमिन पुरेको हो भनेपछि अब हाम्रो काम भनेको पहिला माटो झिक्नुभन्दा पनि त्यसलाई सिचुएसनलाई कसरी चाहिँ के अरे बग्न नदिने भन्ने कुरो एक नम्बर हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो नबग्न दिनलाई 8-9वटा खोलाहरू छन् त्यहाँ, ती 8-9वटा खोलाहरूलाई सिल्टेसन ड्याम बनाएर त्यसलाई के अरे पानी मात्रै बग्ने र त्यो के अरे क्वारीहरू बगाएर नआओस् भनेर हामीले अब लगभग करिब करिब 50 करोड बराबरको एउटा प्रोजेक्ट बनाइरहेका छौँ। त्यसको डिपिआर अब फाइनल भइसकेको छ र त्यसलाई अब टेन्डर गरेर 1-2 वर्षभित्र त्यहाँबाट कम्तीमा त्यो बगेर आउन नदिनको लागि हामीले त्यो पहिलो प्राथमिकता हामी त्यसलाई दिएका छौँ र त्यो काम गर्छौँ। र अर्को भनेको त्यसलाई चाहिँ अब अहिले चाहिँ केही ठाउँहरूमा माटो झिक्दाखेरि तालको चाहिँ आकर्षण बढ्ने, तालको चाहिँ क्षेत्रफल पनि बढ्ने हुने भएको कारणले अहिले पनि के छ भन्दाखेरि धेरैका रिपोर्टहरू धेरै छन् र अस्ति हामीले हेर्दाखेरि के देखाउँछ अहिले पनि हाम्रो ताल 10,000 रोपनीमा अहिले पनि पानी भएको ठाउँ अहिले पनि 10,000 रोपनीमा ताल छ होइन। त्यसो भएको कारणले अब यसलाई हामीले चाहिँ विस्तृत योजना गर्छौँ त धेरैचोटि भनियो। अब यसलाई चाहिँ अब भोलिको पुस्तालाई यो ताल जस्ताको तस्तै हस्तान्तरण गर्न पनि हामीले ती कामहरू गर्दाखेरि यसलाई जोगाउन सक्छौँ। यसलाई अतिक्रमणमा पनि 65 मिटर भनेको छ कतिपय ठाउँहरूमा, तिनलाई पनि अब के त्यहाँनिर गरेर त्यसलाई पनि हटाएर त्यसलाई कम्त्यानी र देश विदेशमा सहित पहिचान पाएको यो ताललाई यो पहिचानकै रूपमा चाहिँ संरक्षण गरेर अगाडि लानुपर्छ भनेर महानगरपालिकाले एउटा भावी योजना बनाएर कार्यान्वयनको दिशातिर गइरहेको छ अहिले।
यो अतिक्रमण भएको जग्गा चाहिँ फेरि तालकै नाउँमा अर्थात् ताल हुनलाई फर्काउन सकिन्छ मेयर साहब?
अब अतिक्रमण भएको जग्गालाई के छ भन्दाखेरि अब त्यहाँ अब कोही जसकेलाटर छिरेर दर्ता गरेको रहेछ भने त त्यसलाई खारेज गरेर पनि लानुपर्ने होला।
तर उनीहरूको हातमा लाल पूर्जा त छ।
लाल पूर्जा रहेछ भने त्यो दर्ता प्रोसेस के हो? हाम्रो यहाँ के हो भन्दाखेरि 15 सालको नक्सा हेर्ने हो भने एउटा देखिन्छ, सबभन्दा सानो ताल भनेको 15 सालको ताल हो भनेर देखिन्छ अहिले, होइन? अब त्यो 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 त्यसलाई माने अब त्यो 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 खालको छ भने अनि हाम्रो 32 साल के भयो, हाम्रो बाँधेको ड्याम फुट्यो, त्यो बेला केही केही जसकेलाटरमा छिरेर चाहिँ दर्ता गरेको पनि देखिन्छ होइन। अब तपाईँलाई हाँसो लाग्ने कुरो के छ भन्दा 700 मिटरको एउटा प्यारलल कित्ता छ, त्यो अब विज्ञहरूले भनाइअनुसार यस्तो प्यारलल कित्ता त कहीँ पनि हुँदैन, मिल्दै मिल्दैन। 700 मिटर भनेको किन भयो होला त भनेर अनुमान गर्ने हो भने तालले खिच्दै के अरे ताल के अरे बढ्दै आयो भने कम्ती अनि 400 मिटर पुरेछ भने पनि 300 मिटर त जग्गा जमिन जोग्यलाई नि भनेर त्यो अलि पहिले नै के अरे दूरदृष्टि पुर्याएर कित्ता काटेको पनि देखिन्छ अहिले। त्यसो भएर यसलाई जमिन बढाउनुभन्दा पनि तालको एरिया र अब सिमसार र रामसार भएको कारणले पनि सिमसार र रामसार जग्गाहरूलाई जोगाउनको लागि सङ्घीय सरकारले पनि यसलाई के गरिदिनु पऱ्यो भने यो हाम्रो राष्ट्रको एउटा गौरवको प्राकृतिक स्रोत साधन हो, यसलाई हाम्रो संरक्षण गर्नुपर्छ भन्ने मान्यता प्रदेश र चाहिँ सङ्घले पनि राखिदियो भने यसको एरिया बढाउन मजाले सकिन्छ।
सेवा सुविधाहरू बढी दिएर यो अलिकति प्राकृतिक स्रोतहरूलाई चाहिँ व्यवस्थापन गर्दै अलिकति आम्दानीको स्रोत पनि बढाउनको लागि चाहिँ अझ बढी क्वालिटी दिने र अलिकति चाहिँ सेवा सुविधा चाहिँ बढी दिने र यसको चाहिँ अरू कर लगायत अरू दायराहरू बढाएर चाहिँ अझ राम्रो व्यवस्थित सहर, महँगो सहर बनाउन सकिँदैन मेयर साहब?
यो मजाले सकिन्छ। तपाईँसँग भन्दाखेरि अहिले मैले के अरे तपाईँसँग भन्दाखेरि अब हामी कहाँ पर्यटक भन्छ, हामीले पोखरालाई पर्यटकीय हब मान्ने हो कि ट्रान्जिट मान्ने हो भन्ने कुरा क्लियर हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। हामी चाहन्छौँ यो हब बनाउनुपर्छ। अनि हब बनाउँदाखेरि तपाईँले भने यहाँनिर पर्यटक आउन चाहन्छ, आइसकेपछि आफ्नो गच्छे अनुसारै खर्च गर्न पाउने वातावरण हाम्रो के अरे स्थानीय सरकारले बनाइदिनुपर्छ। जस्तै सेती गर्जेलाई प्रयोग गरेर एडभान्स टुरिज्मको बारेमा पनि हामीले के गर्न सक्छौँ यहाँ। अनि अब त्यस्तैबाट तालहरू छ भनेर हेरेर पानी हेरेर मात्रै त हुँदैन होला, त्यसलाई कसरी उपयोग गर्ने, एडभान्चर के अरे वाटर स्पोर्टहरू कसरी बनाइदिने, उनीहरू कति त्यसबाट उनीहरूले चाहिँ त्यो प्रयोग गरे बापत उनीहरूले कसरी रोयल्टी कसरी लिने भन्ने बारेमा हामीले अहिले अध्ययन पनि गरिराखेर अलि के अरे अब लगभग अन्तिम अन्तिममा हामी पुर्याउन लागेका छौँ। त्यसलाई चाहिँ एउटा व्यवस्थित गरेर यो सहर आउन लायक, बस्न लायक, हेर्न लायक र कम्ती यहाँ आइसकेपछि एक रात मात्रै होइन अर्को रात नै बसौँ बसौँ भने अर्को रात बसिसकेपछि अझ अर्को रात नै बस्न पाए हुन्थ्यो भन्ने खालको वातावरण बनाउनु पर्छ र त्यो दायित्व चाहिँ स्थानीय सरकारले लिनुपर्छ भनेर हामीले त्यसलाई चाहिँ अगाडि बढाइरहेको छौँ।
अब यो अलिकति अस्ति मुख्यमन्त्रीज्यूले पनि यो रेड लाइट एरियाको कुरा गर्नुभयो, त्योभन्दा पनि यहाँ त मान्छेहरू किन आउँछन् त भन्दा अलिकति चाहिँ यो अन्नपूर्ण सर्किटको आधार क्षेत्र पनि हो यो। त्यो सँगसँगै यहाँबाट चाहिँ अब पञ्चासे लगायत त्यस्तो जैव विविधताले भरिपूर्ण ठाउँ, शिक्षाको हब हुनसक्छ, स्वास्थ्यको हब हुनसक्छ, प्रदेशको राजधानी पनि, अन्तर्राष्ट्रिय विमानस्थल पनि बन्दैछ। भनिसकेपछि यो महानगरले चाहिँ त्यस्ता कुरालाई प्रायोरिटी दिने कि त्यस्ता अलिकति एकाडेमिक खालका कुराहरूलाई प्रायोरिटी दिएर?
होइन, हाम्रो एउटा कुरो भनेको पर्यटकीय भनेको प्राकृतिकले दिएको सौन्दर्यतालाई संरक्षण गर्नु जरुरी छ र त्यो प्राकृतिक सौन्दर्यलाई हेर्नको लागि पनि पर्यटकहरू यहाँ आउने गर्छन्। र अर्को कुरो भनेको मौसम पनि हाम्रो त्यो अनुकूलको भएको कारणले पनि यहाँ जहिले आउँदाखेरि पनि उपयुक्त हुने कारणले पनि पर्यटकहरू यहाँ आउँछन् अहिले। तर हामी के चाहन्छौँ भन्दा नम्बर प्राकृतिक पर्यटक नै हाम्रो चाहिँ एडभान्चर पर्यटकहरू जति अब के अरे मुस्ताङ जाने, मनाङ जानेदेखि लिएर यता ढोरपाटन जानेदेखि लिएर धेरै ठाउँ जाने एउटा यो ट्रान्जिट पोइन्ट पनि भएको कारणले पनि यहाँ अब अन्नपूर्ण बेस क्याम्प जानेदेखि लिएर हरेक ठाउँमा जाने र के अरे इजी एक्सेस पुग्न पुर्याउन सक्ने भएर यहाँ आउने हो एउटा त्यो चाहिँ एउटा पर्यटकीय आकर्षक कुरो त्यो हो एउटा। अर्को कुरो भनेको खेलकुद पर्यटक भन्ने हो भने हाम्रो महानगरपालिकामा 2000 मिटर अल्का ठाउँहरू पनि हाम्रो महानगरपालिकामा पर्छ होइन। हाई अल्टिच्युडका गेमहरू पनि यहाँ खेलाउन सकिन्छ। अथवा त्यति मात्र होइन, के अरे खेलकुदको सहरै बनाउन पनि कम्ती अनि हामी हाम्रै के अरे अब एकदम गर्मी मौसममा अथवा गर्मी अनुभव गरेर प्रशिक्षण अथवा खेलहरू खेल्न पनि पाइने ठाउँ हामी चाहिन्छ। ठन्डी महसुस गरेर प्रशिक्षण र खेल्ने ठाउँहरू पनि हामी चाहिन्छ। यो चाहिँ बहुआयामिक ठाउँ सहर भएको कारणले पनि यस्ता पर्यटकीय खेलकुदलाई पनि प्रमोसन गर्न सकिन्छ। अर्को भनेको स्वास्थ्यको एउटा चाहिँ स्वास्थ्यको चाहिँ के अरे हब पनि बनाउन सकिन्छ। किन भन्दाखेरि पोखरा भनेपछि आइसकेपछि कम्ती पनि 25% यसलाई अहिले भएको ब्युटिफिकेसनलाई नबिगारिकन अझ थप ब्युटिफिकेसन गरेर लिएर जाँदाखेरि 25% बिमार भनेको हस्पिटल पुग्नुभन्दा पहिल्यै निको के अरे निको हुन्छ है भन्ने फिलिङ दियो भने त्यो पनि हबको बनाउनु छ। अर्को भनेको शैक्षिक भनेको अब सबभन्दा ठुलो कुरो त अनुसन्धान गर्ने एउटा अनुसन्धानको एउटा एकाडेमीहरू निर्माण गर्दाखेरि पनि हाम्रो पोखरामा सिमसार रामसार देखाउन लिएर हरेक अब के अरे सोनागावा देखाउन लिएर हरेक चिजहरू के अरे चरा आदि इत्यादिका अध्ययन गर्नको पनि यो उपयुक्त ठाउँ छ र मलाई लाग्छ यो सबै चिज एक ठाउँ पाउने अन्त छ जस्तो लाग्दैन अहिले। त्यसो हामीले पहिलो प्राथमिकता भनेको अहिले हामी ती अहिले मैले भनेका विशेष विशेष हबहरू बनाउन केही समय लाग्ला, त अहिलेबाट हामीले त्यो सुरु गरेर जानुपर्ने हुन्छ। तर अहिले भनेको प्राकृतिक रसा पालन गर्ने एउटा चाहिँ के अरे पर्यटकीयहरूलाई चाहिँ रमाउने ठाउँ भएको कारणले पनि पहिलो प्राथमिकता हामीले त्यसलाई दिनुपर्छ। त्यो बनाउनको लागि शान्ति सुरक्षाको ग्यारेन्टी हुनु पऱ्यो, हाम्रा बाटाहरू त्यो अनुसारका बन्नु पऱ्यो र के अरे पर्यटकहरूले इजी एक्सेस हुनु पऱ्यो। कम्ती पर्यटक ठगियो भन्ने कुरो चाहिँ सुन्न नपरोस् भनेर त्यो हामीले अब के अरे टुरिज्म पोर्ट पनि निर्माण गर्ने कि एयरपोर्टमा आइसकेपछि म कुन होटलमा बस्ने, म कस्तो गाडी चढ्ने, म कहाँ जाँदैछु भन्ने बारेमा हामीले यसलाई एकीकृत ढङ्गले अगाडि एउटा चाहिँ टुरिज्म पोर्टै बनाएर अगाडि बढ्नुपर्छ भनेर महानगरपालिका अहिले त्यसरी बढिरहेको छ।
यो स्वास्थ्य मान्छेको आधारभूत आवश्यकता हो। तल सहरमा त ठुला हस्पिटल पनि छन्, तर अब गाउँ गाउँमा यो सहरी स्वास्थ्य केन्द्रको पनि अवधारणा छ, तपाईँहरूले स्थानीय सरकारकै जिम्मामा छ। के छ स्वास्थ्यको सेवा?
हाम्रो यहाँ स्वास्थ्य सेवा 41वटा हाम्रा स्वास्थ्य केन्द्रहरू छन्। अब अरू गण्डकी हस्पिटल बाहेक अब हाम्रै महानगरपालिका मातहत रहेका 41वटा स्वास्थ्य केन्द्रहरू छन्। तर यहाँनिर एउटा कुरो के छ भन्दाखेरि व्यवस्था फेर्यौँ, तर मानसिक परिवर्तन मानिसको के अरे चेतना अथवा सोचाइलाई परिवर्तन हुन सकेको छैन। अहिले हाम्रो केही केही के अरे स्वास्थ्य केन्द्रहरूमा दिनभरिमा दुईवटा तिनवटा बिरामीहरू पनि नआउने पनि छन् अहिले। त राज्यले कति लगाउने अरे त्यहाँ भन्दाखेरि महिनाको 1-1.5 लाख रुपियाँ कर्मचारी राखेर औषधि दिएर व्यवस्था गरेको छ। अब यसलाई अब उपकरणहरू पनि छ, अब पर्याप्त छैनन् फेरि पनि अहिले पर्याप्त फेरि कहिले जाँदा हामीले हेऱ्यौँ, हामीले अध्ययन पनि गऱ्यौँ।
उपकरणहरू पनि छन्।
स्वास्थ्य केन्द्र भन्न सुहाउने कतिवटा भन्दा जम्मा 5वटा स्वास्थ्य केन्द्र भन्न सुहाउने भन्ने कुरो हामीले त्यो अध्ययन गरेर नै हेरेका छौँ अहिले। अब तपाईँलाई अर्को कुरो जोडौँ, अब तपाईँ अहिले महिलाहरू डेलिभरी चाहिँ के अरे होम डेलिभरी सुन्ने भनेको छ राज्यले, होइन होइन? र हामीले यसो हाम्रा के हो त महानगरपालिका भन्दाखेरि दिनमा 35-36 जना दिदीबहिनीहरू सुत्केरी हुनुहुँदो रहेछ हाम्रा अहिले, होइन? गण्डकी हस्पिटलमा जम्मा जम्मै 50 बेड छ। अनि अब मान्छेहरू के अरे होम डेलिभरी सुन्ने भने चाहिँ हस्पिटल आउन चाहन्छ, हस्पिटल पनि गण्डकी नै आउन चाहन्छ, होइन? अहिले स्वास्थ्य विज्ञान प्रतिष्ठान भएको छ, त्यही विज्ञान प्रतिष्ठानमा आउन चाहन्छ, तर उसले बेड पाउँदैन। अनि ठुला बडा मान्छेहरूलाई टेलिफोन गरेर पाइन्थ्यो कि भनेर उनीहरू भौतारिरहेका हुन्छन् र त्यो डेलिभरी हुने भन्ने कुरो त बेड पासै हुँला भन्ने त हुँदैन होला नि त, होइन? तर के हुन्छ भन्दा यता सार्ने उता सार्ने गर्दा हस्पिटल पुऱ्याउनु भन्दा बाटोमा डेलिभरी भएका केसहरू पनि थुप्रै छन् अहिले।
यो स्वास्थ्यसँगै शिक्षा, सामुदायिक शिक्षा, सार्वजनिक शिक्षा पनि त्यत्तिकै महत्त्वपूर्ण हो। यहाँ चाहिँ केही अब गण्डकी बोर्डिङ जस्ता एकदमै नाम चलेका यो प्रदेश स्तरका चाहिँ ठुला निजी स्तरबाट चलेका स्कुलहरू पनि छन्, तर यो सामुदायिक स्कुलहरूको हालत चाहिँ त्यस्ता त्यस्तै भयो।
हाम्रो महानगरपालिकाले गरेको के छ भने अहिले प्रयत्न गरेको, पहिलो चरणमा प्रयत्न गरेको कम्त्यानी एउटा शिक्षा परिषद बनाऊँ। शिक्षा परिषद बनाएपछि हाम्रो समस्या के हो, समाधान के हो, त्यहाँ शिक्षाविदहरूलाई नै राखेका छौँ हामीले र उहाँहरूको बिचमा छलफल गरेर एउटा पहिलो कुरो त के अरे अनुसन्धान गर्नु पऱ्यो नि हामीले। अनुसन्धान गरेर के हो त समस्या, के हो समाधान के हो भन्ने एउटा के अरे त्यो खालले जाउँ भनेर एउटा शिक्षा परिषदको नि कल्पना गरेर हामीले एउटा नगर शिक्षा परिषद पनि बनाएका छौँ। अर्को कुरा भनेको वडालाई विशेष जिम्मेवारी बनाउनुपर्छ र वडा शिक्षा समिति बनाउँ र वडा शिक्षा समिति बनाइसके पछाडि सम्पूर्ण त्यो जिम्मा वडा के अरे विद्यालयको जिम्मा उनीहरूले लिनुपर्छ। किन भन्दा त्यो उसको त्यो वडामा शिक्षा कस्तो बनाउने, राम्रो बनाउने, कस्तो बनाउने, कतिवटा बनाउने, कतिवटा चाहिने कि नचाहिने सबै जिम्मा वडाको है भनेर हामीले अहिले यो सङ्घीयताको अभ्यास सबभन्दा मजाले अभ्यास गरेको महानगरपालिका भनेको पोखरा महानगरपालिका हो।
हामी अन्त्य अन्त्यमा छौँ मेयर साहब। यो अन्तर्राष्ट्रिय विमानस्थल र प्रदेशको राजधानी पनि यहीँ भएको हिसाबले चाहिँ महानगरले यो भूमिका चाहिँ के हुँदो रहेछ र यो दुईटा कुरा हुँदाखेरि महानगरका बासिन्दाले के पाउँछन्?
अब यो दुईवटा कुरा भन्दा महानगरपालिकावासीहरूले धेरै चिज पाउनुपर्ने हो। महानगरपालिका यहाँ राजधानी भएको कारणले अब यो प्रदेश पनि आफ्नो कामको स्पष्टता नभइराखेको देख्छौँ हामीले त, होइन भने हामीले भनेको के भन्दाखेरि अब यहाँ महानगरपालिकाले एउटा कुरो के पाए, ट्राफिक जाम पाइसकेका छन्। किन भन्दा अब 8-9वटा मन्त्रालय भए, अब हिजोभन्दा 200-400 गाडी फेरि थपिएर आउने जाने हुने भयो, स्वाभाविक हो के अरे उसमा आउँदाखेरि। अनि अर्को कुरो भनेको चाहिँ जनसङ्ख्या चाहिँ के अरे यहाँ चाहिँ निर्माणको घरहरू जनसङ्ख्या थपिने काम पनि अब तीव्र हुन्छ, किनभने राजधानी भयो, केही हुन्छ कसो हुन्छ भनेर मान्छेहरू चाहिँ अलिकति यहाँ केन्द्रित हुने महानगरपालिकाले अहिले तत्काल पाएको यही पाएको छ। तर यो अहिले हाम्रो सङ्घीयता समन्वय सहकार्य गरेर जाने भएको कारणले आफ्नो सङ्घीय राजधानी अथवा प्रदेशको राजधानी नै भएको कारणले अहिले प्रदेशले पनि वास्तवमा चाहिँ यो महानगरपालिकाले गर्ने मात्रै हो भनेर भन्दा हाम्रो पनि दायित्व हो यो सहरलाई सफा राम्रो बनाउने, सुन्दर बनाउने, व्यवस्थित बनाउने भन्ने कुरो भयो भने महानगरपालिकाले धेरै चिज पाउन सक्छ।
यो तपाईँले अलिकति अन्यलता अलिक पहिलासम्म थियो, हुन त यो साझा अधिकारका कुराहरू अझै टुङ्गिया छैनन्। सङ्घ, प्रदेश र स्थानीय सरकारहरूको सम्बन्ध चाहिँ के हुनुपर्छ, जबकि अन्तिममा गोल त विकासै हो।
होइन, म एकदम एक लाइनमा भन्दाखेरि के भन्दाखेरि सङ्घ र प्रदेशले स्थानीय सरकारलाई अनुगमन गर्ने, मोनिटरिङ गर्ने, होइन फुल फ्रेजमा उसलाई काम गर्न अगाडि के अरे छोडिदिने त्यो हुनु पर्थ्यो। अहिले देखियो के छ, अहिले मैले भन्ने आएर 6 महिनाभित्र हस्तान्तरण गर्ने चिजहरू 2 वर्ष के अरे 1 वर्ष हुँदाखेरि पनि पुरा भइरहेको छैनन् भने होइन। अब यसले के देखाउँछ भने नि अहिले अब यो के कतै अब तलका शक्तिशाली भयो भने माथिकाहरूको अस्तित्व हुन्न कि भनेर लगाएको हो कि जस्तो बुझिन्छ यसले होइन। त्यो होइन है फेरि पनि होइन, किन भन्दा सङ्घले काम गरे पनि यहीँ काम गर्ने हो, प्रदेशले काम गरे पनि यहीँ काम गर्ने हो भने चाहे त्यो पूर्वाधार निर्माण गर्नुहोस् चाहे जेसुकै गर्नु, तर यसलाई पनि के गर्नु पर्थ्यो भने सङ्घीय सरकारले यी जिम्मा प्रदेशको हो, यो जिम्मा चाहिँ सङ्घको हो, यो अरू बाँकी रहेका चाहिँ प्रदेश के अरे उसका पालिकाहरूका हुन् भन्न समयमै भनिदिने हो भने धेरै कामलाई चाहिँ छोटो सरी कतिपय योजनाहरू डुप्लिकेसन भएछन्, महानगरपालिकाले पनि त्यही काम गरेछ, प्रदेशले पनि त्यही काम गरेछ, सङ्घले पनि त्यही काम गरेछ। अब तपाईँ सडकै कुरा गर्नुहुन्छ भने ल तपाईँ यहाँ पोखरा आउनुभयो, पोखराका भित्र हामी गत वर्ष मात्रै 80 किलोमिटर बाटो हामीले ढलान गरेका छौँ। भित्री बाटाहरू भित्र पस्दाखेरि सफा छ, राम्रो छ, बाटो पनि राम्रो छ। जब तपाईँ पोखरा कस्तो होला भनेर क्युरियोसिटी लिएर आउने मान्छे कोत्रे तरिसकेपछि हाइवेमा आएछन्, है तेरी पोखरा भनेर त्यो नाक खुम्चाउने स्थिति छ सडकको कारणले गर्दाखेरि होइन। त्यसले पनि के देखाएको छ भन्दाखेरि जिम्मा भएका चिजहरू चाहिँ अपडेट बनाइदिनु भनेको चाहिँ आफ्नो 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 जिम्मा हो। र हिजो एउटा सरकारले भएन भनेर आज यत्र चाहिँ 761वटा सरकार बनाउँदाखेरि आफ्नो आफ्नो जिम्मा लिएर 3 करोड नागरिकहरूलाई चित्त बुझाउन सकिँदैन भने बुझाइन्छ कहिले त? कुन व्यवस्थाले बुझाउँछ त त्यसो भने? अब त्यसो भएको कारणले आफ्नो आफ्नो क्षेत्रहरू क्षेत्राधिकारहरू स्पष्ट भएर अगाडि जाँदाखेरि धेरै राम्रो हुन्थ्यो। र हाम्रो विकासको मोडल नै अब कुन हो मलाई भन्नुहुन्छ भने अहिले हाम्रो हामीसँग के अरे अब चाहिँ अब यो चाहिँ पहाडहरू बाटो खनेर लानुभन्दा सुरु मार्गहरू बनाउँदाखेरि कति छिटो छिटो कनेक्टिभिटी हुँदो हो, कति चाहिँ इन्धनहरू बच्दो हो, कति कति मान्छेको समय बच्दो हो भन्ने कुरो अब निकाल्ने कि ननिकाल्ने भन्ने कुरो मात्रै नै हो।
यो 20 वर्षसम्म कर्मचारीले चलाए, अब अलिकति चाहिँ यो कर्मचारी तन्त्रको असहयोग, त्यस पछाडि अलिकति ढिला सुस्ती र इभन सङ्घीय कर्मचारीहरूले पनि यो सङ्घीयतालाई चाहिँ राजनीतिक परिवर्तन त भयो स्वीकार नगरेको भन्ने पनि छ। त्यो विकास निर्माणको काममा त्यस्तो अनुभव छ महानगरमा?
अब त्यस्तै त अब नभनिहाल हुन्, किन भन्दाखेरि एउटा मानसिकतामा हुर्किएर आएकाहरूले अर्को नयाँ के अरे व्यवस्थामा परिवर्तन गर्दाखेरि सहज ढङ्गले त्यो आफ्नो चाहिँ खाइ के अरे आनी बानीलाई चेन्ज गर्न गाह्रो हुन्छ र त्यो बिस्तारै बिस्तारै चेन्ज गरेर जाने यो जानुपर्छ, जान्छ, नगएर सुकै छैन। त्यसो भएको कारणले अब कर्मचारीले असहयोग गरे, हामीले बनाउन सकेनौँ, हामीले गर्न सकेनौँ भनेर भन्ने ठाउँमा अब छैन भन्छु मैले त। त्यसो भएको कारणले कर्मचारीहरू पनि कम्तीमा पनि त्यही नागरिकको राजस्व तिरेर त्यही राजस्वबाट बिहान बेलुका ह्यान्ड टु माउथ गर्ने वातावरण सिर्जना भएको हो भने र ती कर्मचारी 1 लाख कर्मचारी 3 करोड हाम्रो जनसङ्ख्या छ भने 3 करोडमा 1 लाख भनेको त कति पर्सेन्ट हो भन्नु त होइन, साह्रै थोरै पर्सेन्ट हो नि त्यो, थोरै हो नि त त्यो सङ्ख्या होइन। त्यतिले त्यत्रो सुविधा त्यति सुविधा पाउँदाखेरि त हामीले कम्ती राज्यबाट केही पाखौँ भनेर चाहिँ उनीहरूले काम गर्ने वातावरण सिर्जना गरिदिँदाखेरि त के फरक पर्दैन जस्तो मलाई लाग्छ र गर्नुपर्छ।
अन्तिममा मेयर साहब, तपाईँको यो 5 वर्ष कार्यकाल पुरा गरिरहँदा पोखरा महानगरपालिकामा चाहिँ के परिवर्तन ल्याएर
पोखरा महानगरपालिकामा हाम्रो कार्यकाल पुरा गर्दाखेरि हामीले 5वटा कुरा चुनावमा जनताहरूसँग मत माग्दाखेरि पनि कुरा गरेका छौँ। सुशासन देखाउनु लिएर होइन, स्वच्छ वातावरण देखाउन, शुद्ध खानेपानी देखाउनु लिएर यो के अरे अब हाम्रा चाहिँ के अरे उपयुक्त पूर्वाधार भनेर भनेका छौँ। ती कुराहरूमा धेरै कुरा हुन्छ भन्ने म ठान्दिनँ। हेर्नु यो चाहिँ कम्ती नै पोखरा महानगरपालिका सिस्टममा चलेको छ है भन्ने ठाउँ पुर्याउँछौँ हामीले। दोस्रो कुरो भनेको अब धेरै सुधार उन्मुख कामहरू भइरहेका छन् र अब केही पछाडि चाहिँ पोखराले धेरै ठुलो रिजल्ट पाउँछ भन्ने ठाउँ हामी पुर्याउँछौँ।
समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँहरू पनि आइदिनु भयो। हाम्रा कुराहरू, हाम्रा महानगरपालिकाका गतिविधिहरूको बारेमा यहाँहरूको मिडिया जनताका उसमा चाहिँ टेलिभिजनमा राख्ने अवसर दिनुभयो। यहाँहरूको मिडिया यहाँलाई सहित यहाँ मिडियाकर्मीहरू सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
कार्यक्रम स्थानीय सरकारको यस प्रसारण हामीले पोखरा महानगरपालिकाबाट तयार पारी प्रसारण गरेका छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।